भन्छ नि मान्छेले सुम्निमा पारूहाङ भनेको राई जातिको मात्रै पुर्खा हो, त्यो होइन। सबै हामी नेपालीको पुर्खा भनेको चाहिँ हाम्रो छायाहरू हो।
फर मोर इन्फो भनेर गोपाल सर र मेरो नम्बर दिएको छौँ। अनलाइनको विषयमा या तपाईँलाई केही जानकारी लिनु पर्यो भने यो नम्बरमा दुईटा नम्बर छ।
जानेदेखि हामी बच्चैदेखि हामीले त्यो सुनेको चिन्डे डाँडा, हामीले पहिलादेखि गएको चिन्डे डाँडा हो।
जानेदेखि बुझेदेखि हामी देखेको डाँडाको नाम चिन्डे डाँडा होइन।
चिन्डे, चिन्डो होइन।
अब त्यो
सर चाहिँ कसरी बुझ्नु भएको छ?
जसले जातीयताको आधारमा राजनीति गर्नुहुन्छ त्यो क्षणिक हो, त्यो केही बेरलाई मात्रै हो, त्यो टिक्दैन, सक्यो। देबु राई छ, यहाँ लिम्बूहरू हुनुहुन्छ, खोइ म अँगालो मारेर सँगै म त्यही बिचमा बसेर खाँदैछु, खोइ के भएको छ? केही भएको छैन। त्यो हावामा त्यो केही भएको छैन। एउटा
उहाँले चिन्डोले हुनुहुन्छ, त्यो चाहिँ गलत हो। के हामीले भानुचोकको नाम फेर्न सक्छौँ? सक्दैनौँ नि। विजयपुरको नाम फेर्न सक्छौँ? सक्दैनौँ नि। जे छ त्यही हो।
म मेरो छोरीको लागि पनि लिँदैछु, किनभने यो हामी जुट्यौँ भने सबै कुराहरू गर्न सक्छौँ, राम्रो हुन्छ। एकअर्कामा चाहिँ हातेमालो गरेर अगाडि बढ्न सक्नुपर्छ भन्दै सुम्निमा रनलाई हर्ष उल्लासका साथ हामीले सफल बनाऊँ भन्ने कामना पनि गर्न चाहन्छु।
सुम्निमा रनको पहिलो नम्बरमा तपाईँले अहिले यो फर्म भर्नु भएको छ, अहिले लिइसक्नुभयो होइन, कस्तो अनुभव भइरहेको छ?
मलाई त एकदम खुसी लागेको छ, एकदम एकदमै। म यस्तो कार्यक्रममा सहभागी हुनु यो म चाहिँ किनभने जहिले पनि यता निस्वार्थ सामाजिक सेवाहरू हो, यिनीहरू भनेको सामाजिक कामहरू हो भन्ने लाग्छ। यस्तो सामाजिक काममा चाहिँ एकदमै म जतिखेर पनि आफूले सकेको आफूले सक्ने चाहिँ हरेक कुरामा सहयोग पुर्याउन चाहन्छु। यो पनि मेरो समाजको लागि, यो मेरो पुर्खाहरूको लागि, यो किनभने भन्छ नि मान्छेले सुम्निमा पारूहाङ भनेको राई जातिको मात्रै पुर्खा हो, त्यो होइन। सबै हामी नेपालीको पुर्खा भनेको चाहिँ हाम्रो छायाहरू हो। त्यसरी बुझ्छु म चाहिँ। सम्पूर्ण जात जाति भाषा धर्मको एकताको लागि सधैँ सामाजिक सद्भाव कायम रहोस् भन्दै सबै हामी नेपाली एक भएर यो देशलाई अगाडि बढाउन सकौँ भन्ने एउटा सानो म्यासेज दिनुलाई पनि मैले यो सुम्निमा रनमा मेरो छोराछोरीलाई भाग लिनु लाउँछु।
यो फर्म चाहिँ कहाँनिर पाइन्छ, कुन ठाउँमा लिने हो?
यो अहिले चाहिँ म यहाँ सुम्निमा पारूहाङ प्रतिष्ठानमा आएर लिएँ र यहाँहरूले फर्म चाहिँ यहाँ आयोजक टिमले चाहिँ फर्महरू यो यो ठाउँमा बेच्ने भनेर राखिदिनुहुन्छ अहिले एकछिनमा।
यो चाहिँ फिक्स भएको छैन कहाँ कहाँ राख्ने फर्म भनेर।
भएको छैन अहिले, गोपाल दाइहरूले गर्दै हुन्छ।
अहिले चाहिँ यहीँ छ। अब एक दुई दिनमा चाहिँ सायद भानुचोकमा नै हुन्छ होला बिस्तारै।
र एउटा महत्त्वपूर्ण जानकारी, म
अहिले चाहिँ यहीँ पाउँछ, अनलाइन पनि छ।
अनलाइन अनलाइन
पनि यहाँ आयोजक टिममा, एउटा सदस्य भएर मैले यो सुम्निमा रनलाई चाहिँ सफल बनाउनुको लागि मैले एकदम सक्ने कोसिस गर्नेछु। र सबैभन्दा ठुलो कुरो हामी सबै कुद्नुपर्छ। यो भनेको एकदम सामाजिक एकताको लागि हो, हाम्रो समाजको लागि हो, हाम्रो सद्भावको लागि हो, हामी एकअर्काप्रतिको माया देखाउने एउटा माध्यम पनि हो। त्यस कारण सम्पूर्ण जात जाति भाषा धर्म सम्पूर्ण हामी सबै माथि उठेर यसलाई सफल बनाउन लाग्नुपर्छ।
अनलाइन पनि भन्नु, अनलाइन चाहिँ कसरी हुन्छ अलिकति जानकारी।
गोपाल अनलाइन
सहित चाहिँ यति बेला
अलिक नजिकबाट यति मात्रै छ है।
उहाँले
हार्दिक अनुरोध गर्दछु।
भनेपछि आज यो सुम्निमा पारूहाङ निर्माणको लागि मात्रै फगत यो आयोजना गरिएको छैन, यो सामाजिक सद्भाव कायम राख्नको लागि पनि आज यो आयोजना गरिएको भन्ने कुरो हो।
यो एउटा सामाजिक सद्भाव एउटा होस् भन्ने एउटा मनसायले नै यो रन आयोजना भएको र प्लस अब जुन हाम्रो सुम्निमा पारूहाङ निर्माण हुँदैछ माथि हाम्रो चिन्डे डाँडामा, यसको सहयोगार्थ पनि यो रन भन्ने म सबैलाई जानकारी गराउन चाहन्छु।
खासमा धेरैले त चिन्डो चिन्डो भन्छ।
जसले चिन्डो भन्छ नि त्यो चाहिँ गलत हो, किनभने हामी धरानमा जन्मेर हुर्किएको मान्छे, हामीले उहिलेदेखि नै चिन्डे डाँडा भनेको, तर कतिले सामाजिक सञ्जालमा जो बाहिरबाट आउनुहुन्छ उहाँले बुझ्नु भएको छैन होला, उहाँले चिन्डोले हुनुहुन्छ, त्यो चाहिँ गलत हो। के हामीले भानुचोकको नाम फेर्न सक्छौँ? सक्दैनौँ नि। विजयपुरको नाम फेर्न सक्छौँ? सक्दैनौँ नि। जे छ त्यही हो।
यसरी बुझौँ न, म पनि यो विषयमा भन्नु मन लाग्यो।
यो डाँडाको नाम चाहिँ
चिन्डे धरान 20, धरान उपमहानगरपालिकाको वार्ड नम्बर 20 चिन्डे डाँडामा सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल हो क्या यो चिन्डे
चिन्डे भनेको केस नभएको
होइन। त्यसको व्याख्या सुन्नु न, होइन त्यसको व्याख्या कसरी गर्यो के गर्यो थाहा छैन, तर हामीले जानेदेखि त्यो डाँडाको नाम चिन्डे छ
चक्कुलाई पनि चिन्डे भन्ने
चिन्डे हो।
होइन।
जानेदेखि।
जानेदेखि हामी बच्चैदेखि हामीले त्यो सुनेको चिन्डे डाँडा, हामीले पहिलादेखि गएको चिन्डे डाँडा हो।
जानेदेखि बुझेदेखि हामी देखेको डाँडाको नाम चिन्डे डाँडा होइन।
चिन्डे, चिन्डो होइन है, चिन्डे।
अब त्यो त्यही भएर चाहिँ हामी यहाँ विभिन्न हुन्छ नि, अब भाइले राई भाषाबाट आफ्नै हिसाबले बोलिदिनु भयो, लिम्बू भाषाबाट आफ्नै, म छेत्रीले आफ्नै, नेवारले आफ्नै भाषाले बोल्यो भने त के के हुन्छ हुन्छ, मान्छेलाई मन लागेर आफ्नो आफ्नो भाषाले बोलेको होला।
भनेपछि त्यो
तर साँच्चै भन्यो भने धरान नगरपालिकाको उयसमा पनि सायद चिन्डे डाँडा नै छ त्यसको नाम, होइन?
होइन मनोज दाई, भनेपछि त्यो सुम्निमा पारूहाङको प्रतिमूर्ति जहाँ बन्दैछ त्यो ठाउँलाई चिन्डे डाँडा भनिएन भने त्यो चाहिँ अन्य अर्थ लाग्छ।
त्यस्तो मान्छेले कसरी बुझ्छ होइन?
होइन, त्यस्तो अन्य अर्थ होइन। तपाईँले होइन, तपाईँ कहाँ धरानको होइन, तपाईँको धरानको नाम चेन्ज गरिदियो भने तपाईँलाई कस्तो हुन्छ भन्नु नि त।
मैले भन्नु खोजेको
होइन, मैले भनेको तपाईँले एन्सर दिनु नि त्यसको।
होइन, मैले भने नि,
हो, धरान धरानै हो नि त। भोलि कसैले होइन धरानको नाम चेन्ज गर्यो भने तपाईँलाई चित्त बुझ्छ बुझ्दैन नि हामी धरानेलाई।
यस्तो हुन्छ, नकारात्मक सन्देश जान्छ कि जस्तो लाग्यो क्या।
नकारात्मक सन्देश जान्छ क्या त्यो चाहिँ।
किन भन्नु न, अब कुन्ताको दोष आइरहेको छ होइन, अब सुम्निमा पारूहाङ हुने बित्तिकै टोटाँडा चिन्डो भयो भन्छ नि त होइन।
मैले भन्नु
मान्छेलाई यहाँ कसरी के न्यु पाउँ कनिका पोखाम भन्ने भएको छ होइन।
त्यही त, के चिन्डे भन्दा नि हुँदैन, चिन्डो भन्दा नि हुँदैन, धेरै जग्गाले
होइन, त्यो चाहिँ
चिन्डे हो, चिन्डे,
चिन्डे
होइन, त्यो चाहिँ के सोच्नुपर्छ भने जसले जेसुकै भनोस्, जसलाई जसुकै, त्यो डाँडाको नाम चिन्डे थियो, चिन्डे छ र चिन्डे नै भइरहन्छ क्या, चिन्डे डाँडा होइन।
चिन्डे धरान 20 जहाँ चाहिँ सुम्निमा पारूहाङको निर्माण अहिले स्थललाई निर्माण
चिन्डे डाँडामा चाहिँ प्रतिमा स्थापना गर्नको लागि निर्माण बनाउने ठाउँ चाहिँ त्यो हो होइन। सुम्निमा पारूहाङको प्रतिमा जसले सद्भाव एकदम आदर गरेर पुज्नुहुन्छ, हामी सबैले पुज्छौँ, त्यो चाहिँ चिन्डे डाँडामा बन्दैछ, यसरी बुझौँ होइन। मान्छेले त न्यु पाएर नि यहाँ के के भन्छ भन्छ, यहाँ यस्तो भन्छ उस्तो भन्छ, यो विवादको जड बनाउनलाई, किनभने एकता नै होस् भन्ने चाहँदैन क्या कोही पनि, खलाङ खुलुङ बनाइदिएर होइन, सबलाई फुटाएर खोइ के पाउँछ कि फुटाएर क्या, तपाईँ हामी फुटाएर के पाउँछ होइन। यो बहुभाषिक, बहुराष्ट्र, बहुधार्मिक, एक बहुजाति भएको देशमा तपाईँ हामी टुक्रिएर केही पाउँछौँ? जे राम्रो छ त्यसलाई राम्रो चाहिँ भनौँ न हौ, त्यति नै हो।
हुन्छ, हस्, धेरै कन्फ्युज छ क्या यो बारेमा, त्यही भएर सोधेको।
मनोज अहिले जुन यो यहाँ जस्तो सुम्निमा पारूहाङ चाहिँ अलिकति जातीय
कन्फ्युज होइन, सबैलाई थाहा छ यो। आम धराने 90%लाई थाहा छ चिन्डे डाँडाको नाम भनेर।
रूपमा गयो।
हुन्छ, हस्, धन्यवाद।
अब यस्तो सुम्निमा पारूहाङलाई कसरी जातीय रूपमा गयो भन्नु मानौँ क्या, कसैले पनि यसलाई यो जातिको त्यो जातिको न हो मान्ने आफ्नो ठाउँमा छ, तर यसकै हो भनेर हामीले क्या त्यसलाई उयो नगरौँ, सबैले मान्नु पाऊँ।
यसलाई अन्यथा नाम नलिनु होला।
अब दाइ यो जस्तो राजनीति गर्नेहरूले प्रायः धेरै जसो यो जातीयताको आधारमा राजनीति गरेको पाइयो, यहाँले त्यो खालको चाहिँ कसरी बुझ्नु भएको छ?
जसले जातीयताको आधारमा राजनीति गर्नुहुन्छ त्यो क्षणिक हो, त्यो केही बेरलाई मात्रै हो, त्यो टिक्दैन, सकिन्छ। किनभने यहाँ एकता नभइकन, सम्पूर्ण नमिलिकन यहाँ कोही पनि सफल हुँदैन। यो त किनभने
धरानमा राई र लिम्बू बिचमा केही वैमनस्यता आज पनि देखिन्छ, यो कुरालाई कसरी मिल्नुपर्छ?
म त आएको छ जस्तो लाग्दैन, यो सामाजिक सञ्जालको गइ गइ खोइ त यी देबु राई छ, यहाँ लिम्बूहरू हुनुहुन्छ, खोइ म अँगालो मारेर सँगै म त्यही बिचमा बसेर खाँदैछु, खोइ के भएको छ? केही भएको छैन, त्यो हावामा त्यो केही भएको छैन। एउटा सांस्कृतिक कुराहरूमा यसो चाङचुङ के अलिकति हुन्छ नि, बोलेको मात्रै होला, त्यो त्यस्तो केही हामीले धरानको प्रत्यक्ष जनता, हामी यहाँ बस्ने जनताले चाहिँ कुनै त्यस्तो नराम्रो भएको चाहिँ थाहा छैन, केही सामाजिक सञ्जालमा मात्रै हो लडाइँ, त्यो केही भएको छैन।
तर यो अलिकति पछिल्लो समयमा हेर्दाखेरि त त्यो अलिकति केही सद्भाव खलबलिने डर पनि छ नि,
त्यो त डर छ, किनभने यस्तो छ क्या, अब कतिपयको यही कुरा मैले नबुझ्नु सकेको क्या, म चाहिँ भगवान् सम्पूर्ण एक मान्छु होइन। अब त्यहाँनिर अब हामीले पहिल्यैदेखि सुन्दै आएको त विजयपुरलाई भाताभुङ्गे राजाको दरबार हो भनेर सुनेको हो होइन। अनि भाताभुङ्गे राजा चाहिँ लिम्बूहरूको चाहिँ एउटा प्रतीक हो, लिम्बूहरूको भगवान्को आस्था हो भनेर सुनेको। अब पछि आएर यहाँनिर अब यो यति वर्षदेखि पूजा हुँदैछ, यस्तो अहिले पो देख्नु सुन्नु थाल्यो त। अब म चाहिँ अलिक फरक जातको भएर अब मैले त जे देखेँ त्यही भन्नु पर्यो होइन। अब मलाई यो भित्रको ठुलो यो पनि त थाहा छैन, मैले बुझेको चाहिँ भाताभुङ्गे राजाको दरबार हो विजयपुरगढी होइन। अनि अब हामीले सानोमा हामीले देखेको के थियो भने होइन, हामी जन्मेको यहीँ भएर माथि भाताभुङ्गे राजाको दरबार होइन। अनि हामी पहिला यहाँ चण्डी चण्डी भन्छौँ क्या, रज्जमा चण्डी, यहाँ साकेला थान भन्थ्यो होइन। यो सबै हामीलाई थाहा छ। अब त्यो भित्रको अनि लाखे नाच्थ्यो, अरू त्यहाँदेखि बाहेक हामीलाई के पनि थाहा थिएन। अहिले पो यहाँ के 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 थाहा हुन थाल्यो त।
हस्, धेरै धेरै धन्यवाद।
अब यसलाई विवाद ल्याइदिएर के के गरिदिन्छ होइन। त्यो कारण सबै मिलेर बसौँ भन्ने मात्रै चाहना हो।
त्यही भन्न चाहन्छु।
ल अब सर नमस्कार।
नमस्कार सर, नमस्कार।
यो अलिकति सुम्निमा रनको बारेमा अनलाइन फर्म त्यो सिस्टम पनि छ भन्नुभएको थियो, अलिकति जानकारी गराइदिनु, यो कसरी भरिन्छ?
हजुर, अब हामीले हिजो नै गरेको थियौँ प्रेस मिट होइन, अनि यसको लागि हामी तयारी नै थियौँ। हिजोबाट मैले र हाम्रो अविनाश भाइले मिलेर फर्म डिजाइन गऱ्यौँ होइन। अहिले अघि भर्खरसम्म फर्म डिजाइन गरेर लिएर फर्स्ट फर्म हाम्रो आदरणीय दाजुले भर्नु पनि भयो, हाम्रो विश्व दाजुले। अब अनलाइनको लागि चाहिँ सिम्पल के छ भने हामीले यो हाम्रो सुम्निमा पारूहाङ निर्माण प्रतिमा निर्माण छ नि, उहाँकै अन्डरको हो नि त यो। अनि त्यही भएर हामीले त्यही वेबसाइटमा चाहिँ यसलाई गरेको छौँ, त्यसकै ब्रान्च गरेको छौँ है। हामीले सिम्पल तपाईँहरूले के गर्नु सक्नुहुन्छ भने sumnimaparuhang.com है, सिम्पल यसमा हामीले एन्टर गरेपछि गुगलमा गएर वेब ब्राउजर, एनी वेब ब्राउजरमा गएर तपाईँले गर्नुहोस्।
गुगलमा गएर
अनि यो आउँछ। अहिले हामीले जस्ट यो डेभलपमेन्ट फेजमा छ, तर रेजिस्टर गर्नुको लागि रेडी भइसकेछ। अब भोलि हामीले यहाँ सुम्निमा पारूहाङको जो प्रतिमा निर्माण अभियान छ त्यसको पनि डिटेलहरू सबै यसमा हुन्छ, दाताको, श्रमदाताको, डोनरको, सबैको। र अहिले चाहिँ हामीले यसलाई अब जस्तो हामीले भ्यू इभेन्ट्स डिटेल भनेर यहाँ दिएको छौँ है। यो हाम्रो अनलाइन नेट अलिकति चाहिँ स्लो रहेछ भन्ने मैले बुझिरहेको छु अघिबाट।
लाइन नै गयो क्या हो?
होइन, हाम्रो नेट चाहिँ स्लो छ।
सर्भर चलेन? ए चलो,
यो छ, यसरी छ। हामीले होइन इभेन्ट डिटेल्सहरू यहाँ दिएको छौँ है, यहाँ दिएको छौँ। यदि तपाईँहरूलाई यो विषयमा अरू केही बुझ्नु मन छ भने यहाँ फर मोर इन्फो भनेर गोपाल सर र मेरो नम्बर दिएको छौँ। अनलाइनको विषयमा या तपाईँलाई केही जानकारी लिनु पर्यो भने यो नम्बरमा दुईवटा नम्बर छ, यसमा हामी गर्न सक्छौँ। अरू इभेन्ट डिटेल्सहरू के के छ यहाँ दिएको छौँ। अब भोलि अझै यसलाई हामीले अपग्रेड गर्छौँ, युआई र युएक्स हामी अझै अपडेट गर्छौँ। अब हामीले सिम्पल रेजिस्टर नाउमा जानुहोस्, रेजिस्टर नाउमा गएर चाहिँ तपाईँले डिटेल पाउनुहुन्छ। यहाँ स्टार्टिङ पोइन्ट जानकी होइन, सर्दु खोला यहाँबाट, अनि रेजिस्ट्रेसन ओपन छ। भ्यू राउट म्याप भने म म्याप लिएर हाल्छु होइन, त्यसपछि हामीले म्याप पनि हेर्न सकिन्छ। अनि यहाँ फुल नेमहरू सबै तपाईँले फर्म भर्नु पर्यो।
सबै त्यहाँ फर्म भर्नु पर्यो, फर्मको चाहिँ फर्म आयो।
अनि यसमा हजुर सबै फर्म चाहिँ भरेर अनि तपाईँको यहाँबाट के भन्छ आफ्नो टी सर्ट साइज होइन, चुज the T shirt size यो गरेर अनि पेमेन्ट गरेपछि चाहिँ तपाईँहरूले प्लिज चुज फाइलमा गएर चाहिँ होइन, यहाँ गएर चाहिँ तपाईँले स्क्रिनसट गरेको चाहिँ फाइल अपलोड गर्नु नभुल्नु होला। यो रेजिस्ट्रेसन सबमिट गरेपछि रेजिस्ट्रेसन सबमिट हुन्छ, हाम्रोमा आउँछ। अब हामीले एउटा के पनि बनाएको छौँ भने एसएमएस जाओस् क्या, जस्तो अब हामीले भेरिफाई गर्छौँ नि, भेरिफाई गरेपछि चाहिँ त्यो एसएमएस जसले जुन नम्बरले भर्नु भएको छ उहाँ चाहिँ हजुरले सक्सेसफुल्ली रेजिस्ट्रेसन गर्नुभयो भनेर चाहिँ एसएमएस जाने पनि बनाउँछौँ। अबको लाइक अहिले म सरसित कुरा गरेर भोलि नभए पर्सिमा हजुर फोन नम्बर हुनु पर्यो।
फोन नम्बर थ्रुबाट, फोन नम्बर थ्रुबाट
अनि मैले चाहिँ इमेलमा पनि मेल पनि जाओस् भन्ने कुराले हजुरहरूले मेल पनि आफ्नो इमेल पनि दिनु होला। त्यस्तै छ, सिम्पल, एकदमै सिम्पल, जस्ट केही छैन यसमा। हेर्नुहोस् त, सटक्कै गऱ्यो, तपाईँ full name, email address, contact होइन, डिटेल त्यो हाल्यो, अरू केही छैन यसमा,
हुन्छ। हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
केही छ।
छैन छैन छैन।